हितोपदेशको किताब 1 अध्यायको 7बाट त्यहाँ यस्तो लेखिएको छ, परमेश्वरको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। आमेन। यहाँ वचनले परमेश्वरको भय राख्नु भनेको छ। हाम्रो परमेश्वरको दुईवटा क्यारेक्टरको बारेमा बाइबलमा लेखिएको छ। एउटा चाहिँ परमेश्वर प्रेमिलो हुनुहुन्छ र अर्को चाहिँ परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। तपाईँलाई कुनै केटाले तपाईँलाई मगनीमा तपाईँको घरमा माग्नु आयो र भन्यो कि तपाईँको नाक मात्र मलाई मन पर्यो, तपाईँको कान चाहिँ मलाई मन परेन, तपाईँ त्योसँग जानु हुँदैन नि। कस्तो खुस्केको मान्छे रहेछ, नाक मात्रै मन परेछ, तपाईँ दिनभरि कान हेर्दै बस्नुहुन्छ, कानमा चाहिँ के खराबी छ मेरो भनेर। त्यसरी नै आज धेरै विश्वासीहरूले जो आत्मामा परिपक्व भइसकेका छैनन्, तर उनीहरूले घाँटीमा क्रुस लाए तापनि, क्रुसको टी-सर्ट लाए तापनि, नलाउनु भनेको होइन, मैले पनि कोही कोही बेला लाउने गर्छु, मनपर्छ, तर त्यो क्रुसलाई चाहिँ हृदयमा राखेको छैन भने नि त्यसले लाभ गर्दैन। तपाईँले आफूलाई आफूलाई कसरी ख्रिस्टमा बलियो पार्ने हो, यो तपाईँको निर्णय हो। तपाईँले अझै पनि लापरवाही जिउनुहुन्छ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भने तपाईँ जे पाए त्यो गर्नुहुन्छ भने आज म तपाईँलाई चेतावनी दिन चाहन्छु, हाम्रो परमेश्वरले प्रेम पनि गर्नुहुन्छ तर उहाँ भययोग्य पनि हुनुहुन्छ। र मानिसको जिन्दगी चाहिँ नि भय बिना बिग्रिन्छ। जब बाबुआमाको भय नहोस् त बच्चाहरू बिग्रिन्छ, जब श्रीमानको भय नहोस् त श्रीमती बिग्रिन्छ, जब श्रीमतीको भय नहोस् त श्रीमान बिग्रिन्छ, जब हाकिमको भय नहोस् त कर्मचारी बिग्रिन्छ, जब टिचरको भय नहोस् त विद्यार्थी बिग्रिन्छ, बिग्रिहाल्छ नि। जब परमेश्वरको भय नहोस् त अनि विश्वासी बिग्रिन थाल्छ, किनकि सोध्छ कि ए भइहाल्छ, आउने बेलामा क्षमा माग्छु भन्छ। तर बाइबलले भन्छ परमेश्वरको भय चाहिँ नि ज्ञानको सुरुवात हो। परमेश्वरको भयले तपाईँलाई नि ज्ञान दिन्छ, परमेश्वरको भयले तपाईँलाई नि हिँड्नु सिकाउँछ, परमेश्वरको भयले तपाईँलाई नि राम्रो मान्छे बन्नु सिकाउँछ, परमेश्वरको भयले तपाईँलाई नि सुधार बाटोतिर लग्नु सुरु गर्छ। किनकि परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। परमेश्वरको प्रेम चाहिँ उद्धारको सुरुवात हो, तर परमेश्वरको भय चाहिँ नि ज्ञानको सुरुवात हो। प्रेमले चाहिँ कृपा दिन्छ, प्रेमले चाहिँ उद्धार गर्छ, प्रेमले चाहिँ बचाउँछ, तर परमेश्वरको भयले चाहिँ नि बनाउन सुरु गर्छ, सुधार गर्न सुरु गर्छ। हालेलुया। मलाई परमेश्वरको प्रेमले बचायो, म धन्यवाद दिन्छु प्रभु येशू ख्रीष्टलाई, तर परमेश्वरको भयले मलाई अब बनाउन सुरु गर्यो। भय जिन्दगीमा चाहिन्छ, भय राम्रो कुरा हो। आगोमा तपाईँले छुनुहुन्छ, तपाईँको हात पोल्छ कि भन्ने तपाईँलाई डर हुन्छ नि, त्यो राम्रो कुरा हो। तर तपाईँमा त्यो आगोको डर हटोस् त तपाईँले हात जलाई पठाउनुहुन्छ। तर बाइबलले के भन्छ, केहीसँग पनि नडरा, प्रभुसँग डरा। हालेलुया। केहीसँग नडरा, रोगसँग नडरा, गरिबीसँग नडरा, लुसिफरसँग नडरा, ऋणसँग नडरा, तर मसँग डरा। डर राम्रो कुरा हो। हालेलुया। परमप्रभुको भय नै ज्ञानको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। भनेपछि नि परमेश्वरको भयले नि तपाईँलाई बुद्धि दिन्छ र तपाईँको जिन्दगीमा नि अनुशासन दिन्छ, डिसिप्लिन दिन्छ। वचनले परमेश्वरको प्रेम र उहाँको भय दुवैको बारेमा हामीलाई स्पष्ट बताएको छ। यसको मतलब परमेश्वर प्रेम हुनुहुन्छ र परमेश्वर भस्म पार्ने आगो पनि हुनुहुन्छ। धेरै विश्वासी अथवा धेरै मानिसहरूले परमेश्वरको वान साइड प्रेमलाई मात्रै ध्यान दिन्छन्। क्षमाको कुरा बढी मनपर्छ, कृपाको कुरा बढी मनपर्छ, दयाको कुरा बढी मनपर्छ, तर पश्चातापको कुरा मन पर्दैन, न्यायको कुरा पटक्कै मन पर्दैन, इन्साफको कुरा पटक्कै मन पर्दैन। अर्को छ, परमेश्वरको भयले नै जीवनमा आशिष ल्याउँछ। को कोलाई आशिष मनपर्छ हात उठाइदिनु होला। सबैलाई आशिष मनपर्छ। भजन सङ्ग्रह 128 को 1 देखि 4 सम्म म पढ्नेछु। यसो लेखेको छ, परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्। भन्नुहोस् त, सबै धन्यका हुन् जसले परमप्रभुको भय मान्छन्। अब म पढ्छु है। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन् जो उहाँका इच्छा अनुसारको चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सबै किसिमका फलिफाप तिमीले पाउनेछौ। हालेलुया, आमीन। यहाँ के भन्छ? तपाईँले आफ्नो परिश्रमको फल खानुहुनेछ अरे, र तपाईँले नि सबै किसिमको फलिफाप तपाईँको घरमा आउनेछ अरे। तर एउटा शर्त छ, तपाईँले नि परमेश्वरको भय मान्नुपर्ने हुन्छ। हालेलुया। मतलब के भनेको परमेश्वरको भय मान्नु भनेको? तपाईँको पब्लिक लाइफ र तपाईँको प्राइभेट लाइफ नि ए टु जेड एउटै हुनुपर्छ। अझ धेरै विश्वासहरूले नि मास्क लगाएको हुन्छ, ए पास्टरले देखेको छैन, अगुवाले देखेको छैन, म भित्रभित्र जे पनि गर्छु, तपाईँले भित्रभित्र जे पनि गर्नुहुन्छ, पास्टरले नदेखे तापनि के भएर तपाईँले आफै देखिराख्नु भएको छ, शैतानले देखिराखेकै छ, पक पक तेरो यही खोजेको मैले पनि भन्दैछ, माथिबाट परमेश्वरले पनि हेरिराख्नु भएको छ। के गर्ने त? अब हाम्रो काम त तपाईँलाई शिक्षा दिने काम हो, हाम्रो काम त तपाईँलाई बचाउने काम हो। तर अब तपाईँ भन्नुहुन्छ मैले बाइबल धेरै पढेको छु, मलाई नसिका, बाइबल तपाईँले धेरै पढ्नु भएको छ, मलाई नसिका भनेर भन्नुहुन्छ भने खै त तपाईँको जिन्दगी ठिक भएको? प्रभुले के भन्नुभयो? जसले मेरो वचन सुनेर पालन गर्छ, सुन्नु पर्यो, पालन गर्नु पर्यो। यदि तपाईँको पब्लिक लाइफ र तपाईँको प्राइभेट लाइफ चाहिँ मिल्दैन भने तपाईँले नि अनुहारमा मास्क लाउनु भएको छ। अनि आज त्यो मास्कलाई नि अरू कसैले होइन, तपाईँले आफै खोल्नुपर्ने हुन्छ। आमीन। किनकि मानिसले जबसम्म आफूले बदलिने इच्छा गर्दैन नि, परमेश्वरले पनि कर गर्नुहुन्न। यदि परमेश्वरले मान्छेलाई जबरजस्ती सुधार्ने भएको भए नि यो दुनियाँमा कोही पनि मान्छे नर्क पुग्दैन थियो होला। तपाईँको इच्छा हो, तपाईँको चाहना हो, तपाईँले भन्नुपर्छ आजको दिनमा, प्रभु मेरो जिन्दगी चाहिँ ढोङ्गी भएको छ, म चाहिँ मान्छेको अगाडि चाहिँ राम्रै हुन्छु, तर भित्रभित्र म चाहिँ पापमा फसेको छु। तपाईँले प्रभुलाई नि अनुग्रह माग्नुपर्छ, अनि मात्रै तपाईँको जीवन चेन्ज आउँछ। नठग्नुहोस् आफूले आफूलाई। तपाईँले सोच्दै हुनुहुन्छ मैले अरूलाई ठगेँ, होइन, तपाईँले आफूले आफूलाई ठग्दै हुनुहुन्छ। किनकि तपाईँको जिन्दगीमा तलमाथि भयो भने नि तपाईँले मात्रै दुःख भोग्नुपर्छ, अरूले त हेर्ने मात्रै हो, ला भन्ने मात्रै हो। हालेलुया, हालेलुया। परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्। My Jesus, के भनेको धन्य भनेको? तपाईँले बाइबलमा धेरैपल्ट धन्य हुन्, धन्य हुन्, धन्य भनेको के हो? आशिषित भनेको नेपालीमा। मतलब जसले परमेश्वरको भय मान्छ अरे नि, त्यो मान्छे चाहिँ आशिषित हुन्छ अरे। अनि जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्दछन्, आफ्नो इच्छामा होइन, रक्सी खाने मन लागेको खाने होइन, गोटी खाने मन लागेको खाने होइन, छाडा कुरो बोल्नु मन लागेको बोल्ने होइन, मान्छे कुट्नु मन लागेको कुट्ने होइन, रिस उठ्यो बाङबुङ हान्ने होइन, भत्काइदिने होइन, पाप गर्ने होइन, केटी देखेको गएर बेउजेर फस्ने होइन, आफ्नो इच्छामा होइन, उहाँको इच्छामा, उहाँको इच्छामा। हालेलुया। आफ्नो इच्छामा होइन, उहाँको इच्छामा। जो उहाँको इच्छा अनुसारको चालहरूमा चल्दछन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ। धेरै मान्छेको प्रश्न हुन्छ क्या, यत्रो परिश्रम गर्छु खोइ त हौ प्रभु आशिष। प्रभुले के भन्नुभयो? पहिला मेरो भय मान्न। परिश्रम मात्र गरेर भएन, उहाँको भय मान्नु पर्यो। हालेलुया। आशिष र सबै किसिमका फलिफाप तिमीले पाउनेछौ। थाहा छैन यो वचनलाई को कोले बुझ्दै हुनुहुन्छ, म त थक्कै परिरहेको छु। आशिष मात्रै होइन अरे सोनिया छोरी, सबै किसिमका फलिफाप। My Jesus, तपाईँको जीवनको एभ्री एरियामा क्या, तपाईँको जीवनको हरेक क्षेत्रमा, आत्मिक क्षेत्रमा मात्रै होइन, दाम्पत्य जीवनमा पनि, बाल बच्चामा पनि, तपाईँको हेल्थमा पनि, तपाईँको जीवनको हरेक क्षेत्रमा पनि तपाईँको फलिफाप हुनेछ। त यसको लागि तपाईँले नि परमेश्वरको भय मान्नुपर्नेछ। बुझ्ने भाषामा तपाईँको जीवन नि गोप्य जीवन ठिक हुनुपर्नेछ। गोप्य जीवन, गोप्य जीवन। हालेलुया। नम्बर 3 मा तिम्री पत्नी तिम्रो घरभित्र फलवन्त दाखको लता जस्तै, अनि तिम्रा छोराछोरीहरू तिम्रो टेबलको वरिपरि जैतुनका मुनाहरू जस्तै हुनेछन्। हालेलुया। लु हेर्नुहोस् त, तपाईँको दाम्पत्य सम्बन्ध पनि, तपाईँको बालबच्चा पनि नि मौलाउनेछ अरे। यसरी परमेश्वरको भय मान्ने मानिस के हुनेछ? आशिषित हुनेछ। हालेलुया। भन्नुहोस् त, परमेश्वरको भय मान्ने मानिस आशिषित हुनेछ। भय मान्ने, भय मान्ने। त्यो मास्क लगाएर धेरै हिँड्नु हुँदैन क्या, बाहिर चाहिँ अर्कै मास्क क्या, मास्कभित्र फेरि अर्कै मान्छे। त्यसलाई चाहिँ डबल स्ट्यान्डर्ड लाइफ भन्छ। त्यो मान्छे चाहिँ मानिसहरूको अगाडि चाहिँ त्यो हुने कोसिस गर्छ जो चाहिँ ऊ आफ्नो गोप्य जीवनमा छैन फेरि, अनि उसले चाहिँ प्रभुको भय मानेको छैन। अब यहाँनिर हेर्नुहोस् है, परमेश्वरको भय कुनै मान्छेको जीवनमा भए नभएको चिन्हहरू। भजन सङ्ग्रहको किताब 19 अध्यायको 9 पद हामी हेर्नेछौँ। 19 अध्यायको 9 पदमा यसो भन्छ, सबैले ध्यान दिएर सुनिदिनु होला, किनकि विश्वास चाहिँ सुनेर आउँछ। परमेश्वरको भय स्वच्छ छ। भन्नुहोस् त, परमेश्वरको भय स्वच्छ छ। ल, परमेश्वरको भय क्लिन छ। को कोले बुझ्नुभयो? यता हेर्नुहोस्, दामी वचन छ यो। परमेश्वरको भय कस्तो छ अरे? स्वच्छ छ, क्लिन छ, मतलब पवित्र छ भनेको। मतलब परमेश्वरको भय कुनै विश्वासीको जीवनमा छ भने नि उसको जीवनमा नि होलिनेस हुन्छ क्या। एउटा चिन्ह हो यो, पहिलो चिन्ह यही हो, परमेश्वरको भय भएको मान्छेको जिन्दगीमा नि होलिनेस हुन्छ। उसको जीवन नि पापदेखि अलग्गै हुन्छ। उसको जीवन नि पापदेखि, थोरै कुरादेखि, अशुद्ध बोलीदेखि, व्यभिचारदेखि उसको जिन्दगी अर्कै हुन्छ, किनकि ऊभित्र नै परमेश्वरको भय छ। तपाईँ भित्र जन्डिस छ भने नि तपाईँको आँखा पहेँलो हुँदैन, भइहाल्छ नि। भित्र जन्डिस छ अनि तपाईँको डक्टरले के गर्छ? तपाईँको आँखामा ड्रप हालिदिन्छ कि भित्रको जन्डिसलाई मार्छ? भित्रको जन्डिसलाई मार्छ नि। आज धेरै विश्वासी भित्र परमेश्वरको भय नभएको कारणले गर्दाखेरि नि उनीहरूको जिन्दगीमा हामीले कोट्याएर हेऱ्यौँ भने नि अनक्लिननेस, अनहोलिनेस भनेको के हो? अशुद्ध कुराहरू, अपवित्रता कुराहरू उनीहरूको जीवनमा लुकेर बसेको हुन्छ। तर उनीहरू still they are trying to hide, उनीहरू अझै नि लुकाउनै चाहन्छ। मलाई कसैले पनि देखेको छैन। कसैले देखोस् नदेखोस् यो ठुलो कुरा होइन, तपाईँले देख्नु पर्यो, चेन्ज हुनु पर्यो, बदलिनु पर्यो, परमेश्वरलाई अनुग्रह माग्नु पर्यो। यदि मैले सक्छु भने छोड्नु ख्रीष्टको अनुग्रहमा तपाईँले पनि सक्नुहुन्छ। हालेलुया। छोडो, पापमा बेसी नरमाऊ, पापलाई बेसी मोज नगरौँ, पापलाई बेसी त्यो आनन्द नगरौँ, छोडिहालौँ। हालेलुया। नम्बर 1 मा परमेश्वरको भय स्वच्छ हुन्छ, अर्थात् तपाईँको जिन्दगीमा नि पापको लागि ठाउँ हुँदैन। त्यसो भए कि विश्वासीले पाप गर्दैन, शरीरमा चाहिँ कहिले काहीँ पाप गरिपठाउँछ नि, त्यसो भए के गरे? तुरुन्तै उसले नि माफ मागिहाल्छ, तुरुन्तै उसले माफ मागिहाल्छ यदि उसको नि विवेक ठिक छ भने। तर यदि उसको विवेक भ्रष्ट भएको छ भने उसले माफ माग्दैन फेरि परमेश्वरलाई। हालेलुया, हालेलुया। नम्बर 2 मा हामी हेर्नेछौँ गलातीको किताब 1 अध्यायको 10 हामी हेर्नेछौँ। यहाँ यसो भन्छ,